चीन त्यति खुसी चाहिँ होइन जे जति भयो नेपालमा बीआरआई सम्बन्धी जस्तो छलफल चलिरहेछ, तर उसले चीन नेपालको मान चाहिँ राखिदिन्छ है। जुन जुन परेको छन् त्यो एउटा महत्त्वपूर्ण परियोजनाहरू परेका छन् भन्ने मलाई लाग्छ। फ्रेमवर्क साइन भयो, त्यो फ्रेमवर्कमा नेपालले भने जस्तै अनुदान मात्रै छैन र त्यो जुन लोन मात्रै भन्ने पनि भाष्य होइन कि फेरि बीआरआई यो बुझ्नुपर्छ, त्यसमा कम्बिनेसन्सहरू छ।
यहाँ गरिएको सहमति र छलफल र त्यहाँ भएको सम्झौतामा हस्ताक्षरमा फरक छ त्यो बुँदाहरू?
मलाई फरक छ जस्तो लाग्छ। त्यो अनुदानमा मात्रै चाहिँ भएको छैन, यो ग्रान्टमा गर्ने भनेको भए त त्यो खालको त भाषा आउँथ्यो होला नि।
एमसीसी भन्दा सस्तोमा बीआरआई प्रोजेक्ट नेपालमा चल्न सक्छ?
एकदमै चल्न सक्छ,
चीन त्यसमा लचक देखिन्छ?
त्यो एकदमै देखिन्छ। हामीले सहकार्य, हामीले फाइदा लिनुपर्ने कुरामा अत्तो थापेर कङ्ग्रेस त्यति तल गिर्छ भनेर मैले कसरी अनुमान गर्नु?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण कति उपलब्धिमूलक रह्यो भन्ने सन्दर्भमा हामी आज विशेष छलफल गर्ने प्रयास गर्नेछौँ। बहुचर्चित विषयको रूपमा रहेको बीआरआई प्रोजेक्टमाथि केही परिमार्जनसहित नेपाल र चीनबीच सहमति भएको खबर सार्वजनिक भइसकेको छ। यो प्रधानमन्त्रीको भ्रमण अगाडिदेखि नै यसमा सम्झौता हुन्छ या हुँदैन, भयो भने ऋणमा कि अनुदानमा भन्ने एकदमै छलफल भइरहेको थियो र हुन्छ कि हुँदैन त्यसमा सम्झौता या हस्ताक्षर भन्ने आशंकाका बीच अहिले हस्ताक्षर भएको छ। अब यो कार्यान्वयनको चरणमा गएको हो त। अब यदि यो कार्यान्वयनको चरणमा जाने गरी हस्ताक्षर भएको छ हो भने अब यो कहिलेदेखि कार्यान्वयन होला? यो भित्रको 10वटा बुँदा महत्त्वपूर्ण भनिएको छ र नेपाल र चीनबीच 9वटा यसअगाडि पनि सहयोगको बुँदामा हस्ताक्षर भइसकेको छ। बीआरआई प्रोजेक्टभित्र 10वटा बुँदा परेको छ। यसलाई हामी नेपालको हितमा कसरी हुन सक्छ, यो कार्यान्वयन हुन कति जरुरी छ या आशंका अझै कायम छ भन्ने सवालमा आज हामी नेपाल र चीन बीचको सम्बन्धको विशेष जानकारका रूपमा रहनुभएका एकजना परराष्ट्रविदसँग हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग डाक्टर महेश मास्के हुनुहुन्छ। उहाँ चीनका लागि नेपालका पूर्व राजदूत। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो टोली, यो भ्रमण दल अथवा भ्रमण चाहिँ कति उपलब्धिमूलक हुन्छ भन्ने सवालमा छ नि, उहाँलाई गरिएको स्वागतबाटै सुरु गरौँ न। प्रधानमन्त्रीलाई गरिएको स्वागत अथवा भेटघाट या फोटो राखिँदाखेरिको राष्ट्रपति सी र प्रधानमन्त्री लीसँग भएको त्यो फोटोहरू छुट्टा छुट्टै आइरहेछ नि, यसबाट के सङ्केत गर्न सकिन्छ?
मेरो विचारमा जहाँसम्म अब उच्चस्तरीय नेतृत्वहरूसँगको भेटघाट हो त्यसमा केही फरक जस्तो लाग्दैन होइन। प्रेसिडेन्ट सी जिनपिङ, प्रधानमन्त्री ली च्याङ, झाओ लोजी होइन, यो नेसनल पिपल कङ्ग्रेसको अध्यक्ष, तिनैजनासँग उहाँको भेट भएको छ। र केही फोटोग्राफहरू चाहिँ अलिक अलिक कस्तो कस्तो खालको फोटोग्राफहरू चाहिँ लागेको हो होइन, त्यसको पनि एउटा खास अर्थहरू चाहिँ हुन्छ। तर मलाई लाग्छ त्यतिले चाहिँ धेरै फरक लाग्दैन, किनभने यसलाई चाहिँ अलि चासोपूर्ण रूपले नै हेरिएको थियो। यो उहाँको जस्तो परिस्थितिमा उहाँले त्यहाँ भ्रमण गर्नुभएको छ र बीआरआई सम्बन्धी जस्ता बहसहरू नेपालमा भए त्यसमा चाहिँ चीनले कस्तो भूमिका निर्वाह गर्ला, कतिको स्वागत होइन, वार्म हार्टेडनेस हुन्छ नि, त्यो गर्ला कि नगर्ला भन्ने जस्तो थियो। त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यो गरेको छ। चिनिया पक्षले उच्च प्राथमिकता दिएको छ,
प्राथमिकता उच्च शैलीमै स्वागत पनि हो यसमा एउटा है तपाईँसँग अझ थाहा हुन्छ, तपाईँ त्यहीँ बसेर राजदूतको रूपमा काम गरेको भएर पनि होइन, जस्तो यसपटक चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ओलीबीच बेजिङको स्टेट गेस्ट हाउसमा शिष्टाचार भेट भयो प्रधानमन्त्रीसँग होइन, केपी ओलीसँग।
गरेको छ।
योभन्दा एक वर्ष अगाडि हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जानुभएको थियो। उहाँलाई चिनिया प्रधानमन्त्री छ्याङले चाहिँ ग्रेट हल अफ the पिपुलमा स्वागत गर्नुभएको थियो। फरक हुन्छ कि हुँदैन त्यति?
अब स्थानको हिसाबले त ग्रेट हललाई अलि भव्य, अलि महत्त्वपूर्ण नै मान्ने गरिन्छ होइन। तर भेटघाटको अब कस्तो भने हामीले के बुझ्नुपर्छ भने प्रेसिडेन्ट सी जिनपिङसँगको भेटघाटहरू र चिनिया टप लिडरहरूलाई पनि उहाँहरूको भेटघाट यति व्यस्तताहरूको यति मिलाउनु पर्ने हुन्छ त्यहाँको होइन, त्यसमा कुनै स्थानहरूको तलमाथि पऱ्यो भने त्यसलाई हामीले धेरै ठुलो चाहिँ व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जस्तै हाम्रो चाहिँ प्रेसिडेन्ट अब रामवर्ण यादव त्यति बेला जाँदाखेरि उहाँलाई त बाओ फोरमकोमा भेटघाट भएको थियो नि त सी जिनपिङसँग होइन।
त्यसमा अब ग्रेट हल अफ पिपुलमै किन भेटघाट गराएन भन्ने खालको कुराहरू गर्न थाल्यौँ भने, त्यसको अर्थ लगाउन थाल्यौँ भने फेरि हामी अर्को ठाउँमा पुग्छौँ जस्तो लाग्छ। हामीले यो कठिनाइहरूको बिचमा पनि एउटा सर्ट नोटिसमा होइन तिनटै लिडरहरूले भेटघाटहरू मिलाउन सके, त्यसलाई पोजिटिभली नै हेर्नुपर्छ जस्तो लाग्छ। तर जहाँसम्म स्थानको कुरा हो, त्यो ग्रेट हल पिपलको निश्चित रूपले स्टेट गेस्ट हाउसभन्दा चाहिँ माथिल्लो रूपमा मानिन्छ।
हजुर, अरू विदेशीहरू जाँदा पनि त्यही ग्रेट हल अफ the पिपुलमै गरेको र प्रचण्ड जाँदा पनि त्यही नै गरेको देखिन्थ्यो होइन। त्यसलाई चाहिँ अलिक विशेष रूपमा हेरिन्छ भनी हाम्रो बुझाइ चाहिँ त्यही थियो कि यसपटक त्यहाँ नहुन साथै चीनको अलिकति मन खस्केको हो कि भनेर साङ्केतिक।
ग्रेट हललाई विशेष रूपमा हेरिन्छ। अब चीनको मन खस्किन सक्छ कि भन्ने चाहिँ लागेको हो। हेर्नुहोस्, मैले बोलेको पनि छु त्यसरी होइन। जुन किसिमले नेपाल पक्षले चाहिँ अब भरचोट हामी अनुदान गरेर मात्रै होइन ऋणमा जाँदै नजाने भन्ने किसिमले उहाँहरूको कुरा सहमति पनि बन्यो। यो फ्रेमवर्क त्यसरी नै तयार भयो भन्ने सुनियो। त्यति मात्रै नभएर प्रधानमन्त्री केपी ओलीले जानुभन्दा अगाडि होइन हामी ऋणमा जाँदै जाँदैनौँ होइन, अनुदान भन्छ र ठुलो उपलब्धि हासिल गरेर आउँछौँ भनेर भन्नुभयो। यो सबैले एउटा संशय र आशंकाहरू चाहिँ उत्पन्न गरेको थियो, चीनले कसरी रेस्पोन्ड गर्ला भनेर होइन। किनभने बिआरआईको सिद्धान्त त नै यो पार्टनरसिप इन इन्भेस्टमेन्ट हो, लगानीको साझेदारी हो। साझेदारीको डिफ्रेन्ट मोडल्सहरू छन्, त्यसभित्र अनुदान पनि पर्छन्, थोरै छ अनुदान पर्छन् होइन। तर त्यसमा चाहिँ लोनहरूको डिफ्रेन्ट मेकानिजमहरू, concession loan, commercial loan, कन्सेसनमा एकदम थोरै होइन, नोमिनल पनि गरिदिन सक्छ उनीहरूले। अब कमर्सियल लोनमा चाहिँ अलि धेरै पनि हुनसक्छ होइन। यो विभिन्न मोडालिटिजहरूबाट गर्न सक्ने कुरा थियो। त्यसैले केही अगाडिदेखि नेपालमा तपाईँ वाङ्गी यतातिर आउँदाखेरि होइन, पोखराको एयरपोर्टहरू दिने बेलातिरको हामी सम्झौँ न होइन, त्यो कम्प्लिट त्यो चाबी बुझाउने बेलातिरको त्यति बेला एमसिसीकोहरू पनि चलिरहेको थियो। अनि त्यो बेलादेखि नै अब यो हामी चाहिँ नेपाली कङ्ग्रेसको सरकार थियो के अरे, त्यसको साझेदारहरू अब लेफ्ट पार्टीहरू नै थियो, प्रचण्डजीहरू नै हुनुहुन्थ्यो कि होइन। त्यति बेलादेखि नै के उहाँहरूबाट आयो भने हामी लोनमा जान सक्दैनौँ, हामी ग्रान्टमा गयो भने मात्रै हुनसक्छ भन्ने कुरा चाहिँ त्यहाँदेखि सुरु भएको थियो र कन्सिस्टेन्टली नेपाली कङ्ग्रेसको त्यही अडान रह्यो होइन। अब यो जानुभन्दा अगाडि हामीले हेरिरहेछौँ एमालेको चाहिँ होइन लिनेर यसरी गर्नुपर्छ भनेर बोलिरहेको थियो उनीहरूको नेताहरूले।
प्रधानमन्त्री स्वयंले बोल्नुभयो।
तर जब जानुपर्ने अवस्था आएपछि एउटा सम्झौतामा उहाँहरू पुग्नु हो। त्यो सम्झौता भनेको प्रधानमन्त्री ओलीले बोलेको सम्झौता हो त्यो होइन, कि हामी यसरी जान्छौँ भनेर। अनि त्यो भएर चाहिँ हतार हतार त्यो फ्रेमवर्कहरू गरेर चीनमा जाने स्थिति भएको थियो। त्यति बेला मैले के भनेको थिएँ भने यो चिनियाहरू यसरी हतार गरेको कुरो मन पराउँदैन र त्यसमा पनि यो बिआरआई इम्प्लिमेन्टेसन प्लान भनेर होइन, अब त्यसको लागू गर्नुपर्ने फेजमा त्यसको नाम पनि बदलेर होइन, त्यसभित्रको बुँदाहरू बदलेर त एउटा कुरा थियो। इम्प्लिमेन्टेसन प्लानलाई लागू गर्नुपर्नेमा फेरि फ्रेमवर्क बिआरआई कोअपरेसनको भन्ने कुराहरू गर्नु, जुन चाहिँ 2017कै एमओयु हेर्नु भने त्यो बिआरआई कोअपरेसन फ्रेमवर्क भनेर नै भनिएको छ अथवा फ्रेमवर्क फर बिआरआई कोअपरेसन भनिएको छ त्यो एमओयुहरू होइन। त्यही भाषामा फर्किनु भने त्यसलाई पनि चीनले त्यति नेपालले चाहिँ गम्भीरतापूर्वक बिआरआईलाई अगाडि बढाउन नचाहेको जस्तो बुझ्ला भन्ने हामीलाई पिर थियो होइन। अनि तर मैले त्यसमा के चाहिँ भनेको थिएँ भने, र त्यो म अहिले देख्छु कि जस्तै भए पनि चीनले चाहिँ नेपालको कठिनाइ बुझेको छ। अहिलेको हाम्रो केपी ओलीजी प्रधानमन्त्रीको कठिनाइ बुझेको, गठबन्धन सरकारमा जे भइरहेको छ त्यो पनि उसले हेरिरहेको छ र भारतको निम्तो, भ्रमणको निम्तो नआएको परिस्थितिमा उहाँ जाँदै हुनुहुन्छ भन्ने पनि उसले बुझेको छ। त्यसकारण कम्तीमा केपी ओलीजीले साहस त गर्नुभयो त्यहाँ जाने, अनि त्यस्तो स्थितिमा त्यो साहसको प्रत्युत्तरमा चाहिँ चीनले केही न केही पक्कै गर्ला भन्ने लागेको थियो। यो अहिले जुन फ्रेमवर्कमा साइन भयो र त्यसभित्रका केही बुँदा मैले सुनेको छु कुन भन्ने सुनेको छु मैले त्यसको प्रिन्सिपल त्यस्तो हो भने चाहिँ त्यो एउटा उपलब्धि मान्नुपर्छ।
हामी त्यो बुँदामा जान्छौँ अहिले। हजुर, अब अर्को एउटा स्वागतको हलकोमा तपाईँले क्लियरिफाई गरिहाल्नुभयो होइन। अर्को चाहिँ प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ त्यति बेला हात मिलाइँदै गरेको या फोटो सार्वजनिक गर्दा, तस्बिर सार्वजनिक गर्दा दुवै हाँसेको देखिन्थ्यो। यसपटक हाम्रा प्रधानमन्त्री केही मुस्काउनु भएको छ, तर चिनिया राष्ट्रपति अलि सिरियस जस्तो फेस देखिन्छ।
अब डिप्लोमेसीमा तपाईँले भने जस्तो यो सबै कुरा यो भावभङ्गीमा होइन, तपाईँले चाहिँ हात पकेटमा कुन पकेटमा राख्नु भएको छ भन्ने जस्तो, यो कोटको बटन चाहिँ खुला छ कि बन्द छ, यी सबै कुराहरू काउन्ट गर्छन्। त्यसैले अब त्यो खालको फोटोग्राफहरू जानुले एउटा सन्देश चाहिँ दिन सक्छ। र अघि मैले भने नि, यसलाई त्यसरी बुझ्ने हो भने चीन त्यति खुसी चाहिँ होइन जे जति भयो नेपालमा बीआरआई सम्बन्धी जस्तो छलफल चलिरहेछ, तर उसले चीन नेपालको मान चाहिँ राखिदिन्छ है, यतिसम्म चाहिँ हामी गरिदिन्छौँ भन्ने मेसेज हुनसक्छ त्यसलाई चाहिँ।
तस्बिरमा चाहिँ एकजना अलिक खुसी भएको, एकजना अलिकति बेखुस जस्तो देखिनुमा चाहिँ चीनको भ्रमणको दिन नजिक आइरहँदाखेरि आफैले चाहिँ आयोजना गरेको, आफ्नै पार्टीले आयोजना गरेको आमसभामा प्रधानमन्त्री स्वयंले नै हामी ऋणमा चाहिँ सम्झौता गर्दैनौँ, भ्रमणमा अनुदानमा भए मात्रै गर्छौँ भनेर जुन चाहिँ शर्त राख्नुभयो नि, त्यसप्रति त चिनिया दूतावासले चाहिँ आपत्ति पनि जनायो, राजदूतले नै बोल्नुभयो होइन, त्यसको असर पनि त्यो हुनसक्छ कि?
त्यो त त्यो मात्रै नभएर यो धेरै जति छलफलहरू भयो नि, चिनियाहरूले त रिड गरिरहेको होला नि होइन, कसले के बोलिरहेछन्, कसरी कुरा राखिरहेछन् भन्ने कुरा।
अस्वस्थ हुने।
र त्यहाँ चिनिया पक्षलाई सबभन्दा उनीहरूले आश्चर्य मान्ने अथवा अप्ठ्यारो भन्ने भनेको कुरा के हुनसक्छ भने, हामी कोही अर्को देशसँग अथवा कुनै बिजनेस पार्टनरसँग हामी कुराकानी गर्दैछौँ, सहकार्यमा जान सक्छौँ, सहयोगमा उसँग लोन पनि लिनु छ अथवा उसँग अनुदान लिनु छ, उसँग चाहिँ एउटा बिजनेस पार्टनरसिपमा हामीले जानुपर्नेछ भने उसको चाहिँ सैद्धान्तिक अडान कहाँनिर छ होइन, त्यो प्रोजेक्टमा उसले कुन फ्रेमवर्कभित्र उसले काम गर्छ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि, अनि त्यो अनुसार हामीले नेगोसिएट गर्ने हो क्या। त्यसैले यदि बीआरआईको कस्तो छ भने अन प्रिन्सिपल नै त्यो लोनहरूबाट चल्ने कुरा हो। त्यो सहकारी भनेको मैले भनिहालेँ नि, investment in partnership, partnership and investment भन्थ्यो होइन, लगानीमा साझेदारी। त्यसरी गरेर अनि मात्रै त्यो लङ टर्म ड्युरेबल हुन्छ अनि विन विन हुने भयो दुइटै पक्षले। कुनै प्रोजेक्टमा यदि मलाई मन लागेको छैन भने मैले किन तपाईँसँग ऋण लिनु होइन, मलाई नाफा हुने प्रोजेक्टमा मात्रै मैले लिन पाऊँ होइन, त्यसरी यो डायलगहरू गरौँ र त्यसलाई यसरी जाउँ भनेर भन्न खोजेको हो त्यो। अनि त्यो कुरा नबुझे जस्तो गरेर नेपालले एकहोरो अनुदान दिए मात्रै दिन्छु, ऋण भन्ने ऋणमा जान्नौ भनेर भन्न थालेपछि त्यसलाई फेरि डिप्लोमेटिक, अघि तपाईँले अनुहार होइन लुगाको कुराहरू जुन गर्नुभयो त्यो त्यस्तै भाषा हो त्यो। त्यसले के भन्छ भने हामी बीआरआईमा जान चाहँदैनौँ भन्ने खालको भाषा हुन्थ्यो त्यो है।
हजुर।
तर त्यसो हुँदाहुँदै पनि अब एउटा कम्प्रोमाइजको बिन्दु चाहिँ त्यहाँ फ्रेमवर्क साइन भयो। त्यो फ्रेमवर्कमा नेपालले भने जस्तै अनुदान मात्रै छैन र त्यो जुन लोन मात्रै भन्ने पनि भाष्य होइन कि फेरि बीआरआई यो बुझ्नुपर्छ। त्यसमा कम्बिनेसन्सहरू छ होइन, त्यहाँ चाहिँ लोन छ बढी, अनुदान छ र देशहरूको चाहिँ आफ्नो प्रतिबद्धता हुन्छ, म यति हाल्छु तिमी यति हाल भन्ने खालको कुराहरू हुनु पऱ्यो नि त। त्यो अहिले खालको जुन भयो त्यो चाहिँ यो तिनटै कुराको कम्बिनेसन हुने खालको चाहिँ बन्यो भन्ने मैले बुझेको चाहिँ त्यो हो।
हजुर।
धेरै ढलबल थियो जब यो आइसकेको थिएन नि यो फ्रेमवर्कमा साइन गर्ने होइन, त्यो चाहिँ उहाँको धेरै उत्साहजनक थिएन भन्ने नै सोच थियो मेरो पनि।
धेरैको अपेक्षा त प्रधानमन्त्री प्रधानमन्त्री बीच भेटघाट हुँदा नै त्यो यो कुरा आउँथ्यो,
हुँदा नै यो कुराहरू हुनुपर्ने, किन अड्कियो, किन पछि यो कुराहरू आयो भन्ने कुराहरू त्यति बेलै आउनुपर्ने थियो।
आउनुपर्ने त त्यही थियो होइन। खास चाहिँ एक दिन त ढिलो नै भएको हो नि। चीनले के अडान लिएको छ भन्ने कुरा पनि त्यहाँ झल्किन्छ, चीनले नेपालप्रति हेर्ने दृष्टिकोण के भन्ने कुरा पनि देखिन्छ। किनभने प्रधानमन्त्री प्रधानमन्त्री बीच हुँदाखेरि यो कुरा आएन र त्यसपछि फेरि अर्को वार्ता टोली खटिएर त्यहाँ समझदारीको बिन्दु खोजेपछि मात्रै यो सम्झौता भएको देखिन्छ होइन। नेपालको तर्फबाट परराष्ट्र सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गर्नुभएको छ। यसअगाडि पनि यस्तै हुने हो कि यसपट्टि अलिकति तल झरेको हो?
अब त्यो पहिला पनि तपाईँहरूको सचिव स्तरमै भएको जस्तो लाग्छ मलाई, एमओयु पनि उहाँहरूको उपस्थितिमा होइन। त्यति बेला चाहिँ चीनको राजदूत र सचिव यिनीहरूको बिचमा भएको जस्तो लाग्छ मलाई। जति बेला एमओयु भयो 2017मा कृष्णबहादुर महराजी र हाम्रो महतजी, प्रकाश शरण महतजीको उपस्थितिमा चाहिँ त्यो भएको थियो होइन। त्यस कारण उहाँहरूले हस्ताक्षर गर्नुमा ठुलो कुरा होइन क्या।
ठुलो कुरा के हो भन्दाखेरि भने नेपालमा जे जस्तो खालको चाहिँ बहसहरू भए त्यो अनुरूपको यो फ्रेमवर्कमा हस्ताक्षर भएको होइन भन्ने बुझिन्छ। त्यो अनुदान मात्रै भनेर जुन यहाँ धेरै भाषणहरू भए त्यो होइन र यो एड फाइनेन्सिङ भन्ने कुरा आएको छ, त्यहाँ शब्द त्यो परेको छ भन्ने मैले सुनेको छु। त्यो एड फाइनेन्सिङ भनेको त्यसमा लोन पनि हुन्छ, त्यसमा ग्रान्ट पनि हुन्छ, यी सबै हुन्छन् त्यहाँ होइन। अरू अलिकति आफ्नो प्रतिबद्धताहरू पनि हुन्छ, अघि मैले भने नि दुईवटा देशहरूले गर्नुपर्ने। तर त्यसको एउटा चाहिँ राम्रो कुरा के हुन्छ, लोनमा कन्सेसनल लोनहरूमा, त्यो कमर्सियल लोनमा जाँदैन त्यो, त्यस कारण सस्तो ब्याज दरमा पाउने लोनको रूपमा एड फाइनेन्सिङलाई हेरिन्छ। त्यसले हामीले जे तर्कहरू गरिरहेको थियौँ कि हामीले त चीनसँग हामी लोन लिन्छौँ तर कन्सेसनल लोनमा ल्याउन भनेर पो हामी तर्क गर्नुपर्ने, लोनमा जाँदै जाँदैनौँ भन्ने जस्तो कुराहरू गरेर एउटा देशलाई किन चिड्याउने भनेर हामीले यहाँ भनिरहेको थियौँ। आखिर त्यहाँ गएर उहाँहरूले झन् झन् यस्तै कुराहरूमा सहमति गरेर आउनुभयो होइन।
भनेपछि यहाँ गरिएको सहमति र छलफल र त्यहाँ भएको सम्झौतामा हस्ताक्षरमा फरक छ त्यो बुँदाहरू?
मलाई फरक छ जस्तो लाग्छ। त्यो अनुदानमा मात्रै चाहिँ भएको छैन, यो ग्रान्टमा गर्ने भनेको भए त त्यो खालको त भाषा आउँथ्यो होला नि। यो चाहिँ एड फाइनेन्सिङ भन्ने छ भन्ने सुनेको अहिलेसम्म हामीले त्यो डकुमेन्ट हेर्न पाएको छैनौँ।
हजुर, ठ्याक्कै
डकुमेन्ट आइसकेपछि भन्ला, अहिले सुनेको
त्यसमा आधारित भएर समाचारहरू चाहिँ आयो, ठ्याक्कै त्यसको जस्ता तस्ता चाहिँ आएको छैन होइन।
छैन।
तर आएअनुसार चाहिँ अहिले यहाँले भने जस्तै यो फ्रेमवर्क फर बिआरआई कोअपरेसनमा सम्झौता भएको छ र त्यसमा चाहिँ अहिले यहाँले भनेको जस्तै यो एयरड्रप फाइनेन्सिङ भन्ने उल्लेख छ होइन। अब भन्नुहोस् त, यो बिआरआई टोटल्ली अनुदानमा सम्झौता भएको भन्ने बुझ्यो भने गलत हुनेछ।
अब त्यो नहेरिकन केही भन्न सकिँदैन, फेरि पनि डकुमेन्ट त हामीले हेरेका छैनौँ नि, खालि उहाँहरूले भनेको भए। तर जति पनि सुनियो विश्वस्त सूत्रबाट त्यहाँ चाहिँ एड यो के अरे अनुदान भन्ने शब्द परेको छैन, ग्रान्ट भन्ने शब्द परेको छैन, एड फाइनेन्सिङ भन्ने परेको छ, जुन भनेको लोन लिने हो तर कन्सेसन लोन लिने हो भन्ने त्यसले ठाउँ राखिदिन्छ।
हजुर, अब यो चाहिँ कार्यान्वयनको तहमा जान्छ कि जाँदैन भन्ने या अहिले कहिलेदेखि जान्छ भन्नेमा चाहिँ अहिले आएका समाचारको आधारमा या सम्झौता भनेको त्यो 10 मुद्दा हेर्दाखेरि देखिन्छ कि देखिँदैन?
अब यो यस्तो कुरा नि सम्झौता हुने एउटा कुरा रहेछ, त्यो कानुनमा कहिले जाने भन्ने चाहिँ यो म अचम्म लाग्छ। म अब 2016मा म त्यहाँ राजदूत हुँदाखेरि गरेका सम्झौताहरू अहिलेसम्म हामी यस्तै कुराहरू गरिरहेछौँ होइन। अब गर्ने, अब लागू गर्ने, यसो गर्ने भन्ने कुराहरू, त्यसलाई जुन तदारुकताको साथ हामीले अगाडि बढाउनु पर्ने त्यो कुराहरू भएको देखिँदैन एक, र त्यसको लागि चाहिँ नेपाल पक्ष नै बढी जिम्मेवार देखिन्छ मेरो रिडिङमा। दोस्रो, त्यति बेला उठेका धेरै इम्पोर्टेन्ट मुद्दाहरू अरू ओझेलमा परे जस्तो लाग्छ। अहिले पेट्रोलियमका कुराहरूदेखि लिएर होइन, ठुलो त्यति बेलाका बसको रेल त अहिलेसम्म कन्टिन्युड छ होइन।
रेलका कुराहरू,
हामीले पारवहनहरूबाट जुन फाइदाहरू लिनुपर्ने थियो होइन, त्यो चीनसँग सम्बन्धित जति पनि चीन जोडिएका होइन नाकाहरू मात्रै होइन, उसले पोर्टहरू जति सबै दिएको थियो माध्यमहरू।
नाकाहरू, नाकाहरू।
तर त्यो पारवहन सन्धि त यस्तो हो कि तपाईँ एकचोटि त्यो चीनमा गइसकेपछि त्यसको माध्यमबाट तपाईँ चीन जोडेका जति पनि देशहरूसँग व्यापारहरू गर्न सक्नुहुन्छ कि। त्यो गरिएको, त्यो गर्नुपर्ने एउटा प्रमुख कारण पनि के थियो भने जब हामीले पेट्रोलियम ल्याउने हुँदाखेरि त्यहाँ के देख्यो भने चीनबाट नै हामीले खरिद गर्ने हुँदाखेरि चाहिँ अलिक महँगो पर्ने रहेछ, त्यो भारतबाट ल्याउनेसँग कम्पिट गर्न चाहिँ गाह्रो हुने रहेछ। त्यसैले त्यही बेलामा हामी त अब एससिओको पनि सदस्य थियौँ, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको। अनि त्यो त्यहाँनिर यिनीहरू सबै सेन्ट्रल एसियाका देशहरू, काजाकिस्तानहरूदेखि लिएर ताजिकिस्तानहरू यिनीहरू सबै थिए र रसियाहरू, यिनीहरूको एउटा इनर्जी कोअपरेसनकै थियो है। र त्यहाँ हामीले कुराहरू के सुन्यौँ भन्दाखेरि पनि यदि हामीले काजाकिस्तानहरू जस्तो सेन्ट्रल एसियामा तेल किन्यौँ भने क्रुड ओइल त्यो पाइपलाइन चाहिँ त्यहाँ सिधै आएको थियो चिङ्गाईदेखि यता चाहिँ टिबेटसम्म होइन, उनीहरूको त्यो प्रदेश हुँदै। त्यसकारण उनीहरूले सिधै त्यहाँबाट पनि प्रशोधन चीनमा हुने, त्यसो हुँदाखेरि हामीलाई त्यो मूल्य चाहिँ कम हुने भन्ने कुराहरू हामीले बुझ्यौँ। र त्यो कारण पनि हामीले यो जुन ट्रान्जिटको लाई चाहिँ हामीले पुस गरेको कारण पनि त्यो थियो कि हामी त्यहाँबाट पनि तेल ल्याउन सक्षम हौँ र हामीले 1/3 चाहिँ हाम्रो आवश्यकताको, 2/3 चाहिँ भारतबाटै ल्याइराखौँ, 1/3 चाहिँ त्यहाँबाट गर्नु एउटा खोलिराख्नु पऱ्यो पछाडिको ब्याकडोर त, नत्र भने त क्राइसिस त हामीले झेलेको हो नि त्यति बेला 2015मा होइन, नाकाबन्दीको बेलामा। त्यस्तो स्थिति फेरि नदोहोरियोस् भनेर त्यो गर्नु। अब त्यो त्यत्तिकै कता पुग्यो त्यो।
अब उल्टो अब भारतबाट पाइपलाइन ल्याउने कुराहरू मात्रै अगाडि बढेको म देख्छु।
हजुर।
त्यसैले यो पेपरमा लेख्दैमा यो अगाडि बढिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन। अनुदानकै हिसाबमा धेरै अनुदानहरू पहिला कमिट भएको छ नि त, त्यो अनुदानहरू पनि किन चाहिँ अहिलेसम्म प्रोपरली युटिलाइजहरू भएको छैन त नेपालमा, त्यो पनि त अब बहस गर्नुपर्ने होला नि। बरु तपाईँले अलिकति त्यस्तो जान्ने मान्छे जो चाहिँ योसँगै डिल गरेको मन्त्रालयमा बसेकाहरू सरकारी कर्मचारीहरू ल्याएर बोलाउनुहोस् न अलिकति।
हजुर, त्यो पनि गर्छु म। जस्तो यहाँको बुझाइमा चाहिँ, जस्तो यहाँ 2016मा नेपालको लागि चिनको राजदूत भएर त्यही नै हुनुहुन्थ्यो बेजिङमा होइन, त्यति बेला सरकारसँग भएका सम्झौताहरू पनि अहिले पनि कार्यान्वयनमा डिले भइरहेको छ भनेर यहाँले भन्नुभयो होइन। भनेपछि यो अब फ्रेमवर्क फर यो बिआरआई प्रोजेक्ट पनि सम्झौता चाहिँ भयो, हस्ताक्षर भयो भनौँ, कार्यान्वयन चाहिँ अझै अनिश्चित नै छ यो।
कार्यान्वयन गर्नलाई त नेपाल तात्तिनु पऱ्यो नि, होइन?
यो
नेपाल यो भइसकेपछि अब यो गर्ने हो भने उनीहरूले तुरुन्तै त्यसको चाहिँ सबै प्लानहरू तयार हुनु पऱ्यो, यसलाई यति पैसाहरू लागतहरूको यस्तो कुराहरू हुने भयो होइन, यति हामी हाल्छौँ यति तिमी हाल्छौ भनेर भन्नु पऱ्यो, अनि त्यसलाई लिएर अगाडि बढ्नु पऱ्यो।
हजुर।
अनि त्यसपछि के थाहा हुनुपर्छ भने नेपालले यति प्रयत्न गर्दा गर्दै पनि चीनले सहयोग गर्यो कि गरेन भन्ने प्रश्न त त्यति बेला उठ्ला है।
भनेपछि हाम्रो तयारी चाहिँ,
तर तत्परता चाहिँ नेपालले देखाउनु पऱ्यो,
तयारी पनि कम, तत्परता पनि नदेखेको।
त्यो दुइटै हो।
हजुर। यसपटकको यो भिजिटमा चाहिँ नेपालको तयारी अलिक थियो कि जस्तो पनि देखिन्छ नि होइन। जस्तो प्रधानमन्त्री त अहिले 87 जना जम्बो टोली लिएर जानुभएको छ, त्योभन्दा अगाडि पनि नेकपा एमालेका वरिष्ठ नेताहरू नै उपाध्यक्ष ईश्वर पोखरेल पनि 15 सदस्यीय टिम लिएर जानुभएको थियो, त्योभन्दा अगाडि पनि फेरि 10 जनाको टिमै गएको थियो कि नेताहरूको उच्चस्तरीय नै। त्यसले गर्दा चाहिँ यतातिर छलफल जसरी भए पनि ऋण या अनुदान भनेर जसरी चाहिँ अस्वस्थ संवाद या छलफल भइरहे पनि उता चाहिँ चिनिया नेतृत्वसँग अलिकति तालमेल गर्नलाई चाहिँ अलि अगाडि नै एमालेको नेतृत्वको भिजिट भइरहेको थियो कि, त्यसरी पनि हेर्न सकिन्छ कि सकिँदैन यसलाई?
सकिन्छ, त्यो एउटा ट्र्याक टु डिप्लोमेसी भन्छन् होइन, त्यसरी अगाडि गएर अलिकति कुराकानीहरू गरेर केही स्थितिहरू बनाउने, किन एउटा अप्ठ्यारो परिस्थितिमा गइराख्नु भएको थियो, त्यसकारण उहाँहरूले हरेक तरहले त्यो प्रयत्न गर्नुभएको छ नि, त्यसलाई कुनै अस्वाभाविक रूपले लिनुपर्छ भन्ने लाग्दैन मलाई।
हजुर।
ठिक छ त्यो।
अब यो फ्रेमवर्कभित्रका यो 10वटा परियोजना भनेको विषयमा अलिकति हेरौँ न है। अब ठ्याक्कै हामीलाई त्यो प्रिन्ट प्रति त आएको छैन, तर समाचारमा आएको आधारमै हामी छलफल गरौँ, सबैले त्यो क्यारी पनि गरिरहेको छ होइन। बिआरआई कोअपरेसनमा 10वटा परियोजना परेका छन्, नेपालले 12वटा परियोजनाको प्रस्ताव गरेकोमा 2वटा हटाएर 10वटा आएको छ भनेर समाचारहरूले अहिले हाइलाइट गरिरहेको छ। यो काठमाडौँ हेटौँडा पोडवे र काठमाडौँ उपत्यकाको प्रसारण लाइन स्तरोन्नति गर्नेलाई हटाइएको छ र बाँकी अरू चाहिँ चीन सहमत भएको छ र त्यो प्रोजेक्टभित्र राखेको छ भनेको छ नि। यो टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, किमाथाङका खाँदबारी सडक, पुल जिलोङ केरुङ काठमाडौँ अनि ट्रान्सबोर्डर रेलवे जिलोङ केरुङ चिलिमे 220 केबी ट्रान्सबोर्डर ट्रान्समिसन लाइन भन्ने जुन उल्लेख भइरहेको छ नि, यो पहिला पहिला पनि यो सम्झौतामा आइरहेकै जस्तो देखिन्छ, अहिले पनि फेरि आइरहेकै छ होइन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब सायद यो यसको उपलब्धि भनेको चाहिँ के भने यदि यो बिआरआई सहकार्य अघि जुन बहस थियो नि, यो अनुदानमा मात्रै गर्ने कि होइन लोन लिएर गर्ने कि भन्ने कुराको एउटा बिचको बाटो खोजेको हो भने त्यसलाई एउटा ब्रेक थ्रु मानेर कि अब हामीले लोनकै कुरा गऱ्यौँ भने पनि कन्सेसन लोनमा मात्रै हुने भयो भनेर अलिकति हलुङ्गो मनले अब यसलाई अगाडि बढाउन त भन्ने किसिमले यो परियोजनाहरू परेको हो भने त्यसलाई एउटा उपलब्धि मान्नै पर्छ हामीले होइन। अब त्यसो हुँदाखेरि अब यहाँ एउटा यसमा चाहिँ एउटा डिटेल वर्कआउट गर्नु पऱ्यो कि यो कुराहरू गर्दाखेरि यसको सम्भाव्यता अध्ययन मात्रै होइन, त्यो सम्भाव्यता अध्ययनका कुराहरू यहाँ भइरहेको छन् होइन। अब यो हामीले लागू गर्ने हो भने कन्स्ट्रक्सन नै काम गर्ने हो भने कति पैसा लाग्छ होइन, कति अब वर्कर्सहरूको कुराहरू हुन्छ, अनि कहाँबाट ल्याउने भन्ने कुराहरू हुन्छ होइन। यी सबैको एउटा मास्टर प्लानहरू चाहिँ अब यिनीहरू तयार हुँदै जानु पऱ्यो होइन। अनि त्यसपछि मात्रै हामीलाई
मास्टर प्लान चाहिँ नेपालले बनाउने कि चीनले बनाउने कि अथवा दुइटै मिलेर बनाउने कि?
अब हाम्रो प्रोजेक्ट हो भने हामीले पहल लिनु पऱ्यो नि होइन।
यो त 17मा साइन भएको हो नि।
त्यही त त्यति बेला अगाडि भइसकेकोमा त्यसैले त म भन्छु, मैले बारम्बार के भन्ने गरेको छु भने यत्रो सारा संसारका देशहरू चीनसँग सहकार्य गर्न उत्सुक छन् होइन। अहिले चीनको त्यस्तो इकोनोमिक माइट चाहिँ उसको राइज भइरहेको छ होइन। हामी यहीँ छिमेक जोडिएको बिआरआईको सदस्य र हामीले चीनसँग चाहिँ को सहयोगको फाइदा कसरी लिने भनेर एउटा गम्भीर रूपले प्रयत्न किन हुँदैन भन्नाले एउटा त्यस्तो थिङ्क ट्याङ्कहरू नै बनाउन एउटा जस्तो एक्सपर्टहरूको ग्रुप नै बनाउन, जसमा चाहिँ यो पूर्व एम्बेसडरहरू होलान्, इकोनोमिस्टहरू होलान्, इन्टरनेसनल रिलेसनका एक्सपर्टहरू होलान्, होइन, पूर्वका कर्मचारीहरू होलान्, यस्ता यस्ता खालका मान्छेहरू बसेर यो लगातार यसमा एक्सर्साइज हुनु पऱ्यो, होइन। यो मात्रै होइन, यो त जाँदाखेरि बनेका लिस्टहरू, त्यो अगाडिदेखिको हेर्नुहोस् कि कतिवटा कुराहरू चाहिँ यही जोइन्ट भेन्चरहरूमा, जोइन्ट भेन्चर भन्न आयो, जोइन्ट स्टेटमेन्टमा तपाईँहरूले हेर्नुभयो भने पनि थुप्रै कुराहरू छन् जुन यसमा परेको छैन नि त, होइन।
ए कार्यान्वयन पनि भएको छैन, अगाडि नै सम्झौता चाहिँ भइरहेको छ।
हो, त्यो हुन्छ, त्यसपछि फेरि बिर्सिने खालको कुराहरू हुन्छ। अहिले तपाईँले जेमा साइन हो भनेर भन्नुभयो नि तपाईँले अघि दुईजना यतातिरबाट हाम्रो सचिव, उताबाट कोले गर्यो भन्नुहोस् त।
चीनको तर्फबाट चाहिँ नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसे।
हो, नेसनल डेभलपमेन्ट रिफर्म कमिसनको तपाईँलाई याद होला, मैले 1-1.5 वर्ष अगाडि तपाईँसँग कुरा गर्दाखेरि पनि उनीहरूको चाहिँ एकदमै इम्पोर्टेन्ट मन्त्रालय हो यो, है।
हजुर। ए
यो चाहिँ मिनिस्ट्री अफ मिनिस्ट्री जस्तो हो यो, हेर्नुभयो।
ए
उसको माताहत अरू मिनिस्ट्रीहरू रहन्छन् र त्यो चाहिँ नेसनल प्लानिङ कमिसनको अब भनौँ न एक किसिमको प्यारल जस्तो ठानिन्छ, तर नेसनल प्लानिङ कमिसन चाहिँ त्यति बलियो छैन नेपालमा जति यो छ, है।
ए
तर त्यति बेला पनि यो र नेसनल प्लानिङ कमिसनको बिचमै दुई तिनवटा सहकार्यको लागि एमओयुहरू भएको छन्, तर अहिले ऊ त्यो लेभलमा छ, होइन। यो यस्तो यति महत्त्वपूर्ण डकुमेन्ट साइन गर्ने लेभलमा ऊ छ।
ए
अनि त्यसकारण त्यति बेला गरेका सम्झौताहरू, समन्वयहरू, जस्तै नेसनल प्लानिङ कमिसनसँगै गरेकाहरू कति अगाडि बढ्यो त हाम्रा, त्यत्रो महत्त्वपूर्ण मन्त्रालयसँग सिग्नेचर भएको छ हाम्रो, होइन। त्यस्तै अरू अरू पनि त्यति बेला प्रचण्डजी जाँदाखेरिको गरिएका कुराहरू कति अगाडि बढ्यो त, होइन। त्यसमध्येका केही कुराहरू यहाँ लिस्टिङ छन्,
त्यति बेला पनि 12 बुँदे सम्झौता थियो।
त्यसका केही लिस्टहरू यहाँ छन् कन्टिन्यू भएका, होइन, केही चाहिँ ओझलमा परेका होलान्।
हजुर।
अब यस्तै खालको कुराहरू भइराख्ने हो भने हामी कसरी अगाडि बढ्छौँ? त्यस कारण यो कसलाई अब चीनलाई दोष दिने त्यसको लागि? त्यो त तुरुन्त अब उहाँहरू केपी ओलीजीहरू फर्किन साथ उहाँहरूको टोलीको यो गठबन्धन सरकारको काम के हुनुपर्छ भने यो सबै कुराहरूको लिस्टिङ गरेर हरेक हाम्रो जुन प्रोजेक्ट हुन्छ त्यसलाई चाहिने अब वर्क प्लानहरू चाहिँ सुरु हुनु पऱ्यो, त्यसलाई चाहिने बजेटहरू कति चाहिन्छ, त्यो कहाँबाट खोज्ने, चीनबाट कति हामीले चाहिँ सहयोगको लागि अपेक्षा गर्ने हो, यस्तो कुराहरू भयो भने मात्रै यो चिज अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ।
हुन्छ,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण कति उपलब्धिमूलक भन्ने सवालमा चीनका लागि नेपालका पूर्व राजदूत डाक्टर महेश मास्के आज हामीसँग हुनुहुन्छ। चीनको लगानी र नेपाल चीन सम्बन्धमा उहाँ विशेष जानकार व्यक्तिका रूपमा पनि हुनुहुन्छ। उहाँको बुझाइमा बीआरआई प्रोजेक्टमा भएका सम्झौताहरू, त्यसमा भएको हस्ताक्षर र त्योभन्दा अगाडि फेरि 9 बुँदे सम्झौता जे भएको छ यो प्रधानमन्त्रीको भ्रमणको सिलसिलामा, यो कसरी कार्यान्वयन आउला, यसलाई नेपालको हितमा कसरी लान सकेला भन्ने सवालमा हामी थप उहाँको विचार बुझ्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी यो बीआरआई फ्रेमवर्कभित्रकै केही बुँदामै जाउँ न। यो 10वटा बुँदामध्ये तपाईँलाई सबभन्दा सहज लागेको, सबभन्दा स्पष्ट मार्गमा अगाडि जाने चाहिँ कुन चाहिँ लाग्छ?
अब यो मल्टी डाइमेन्सनल कनेक्टिभिटी अन्तर्गतका जुन प्रोजेक्टहरू छन् भन्नाले सडकबाट कनेक्टिभिटी गर्ने हो, अर्को हाम्रो विद्युत प्रसारणको लाइनहरूको कनेक्टिभिटी भयो। यी दुईवटा कनेक्टिभिटीहरू चाहिँ यसमा क्लियरली आएको छन् र त्यसमा रेलमार्ग पनि छ, होइन। रेलमार्गलाई छुट्टै एउटा कनेक्टिभिटी मानौँ। त्यस कारण यो ढङ्गको चाहिँ जुन जुन परेको छन् त्यो एउटा महत्त्वपूर्ण परियोजनाहरू परेका छन् भन्ने मलाई लाग्छ। र त्यसपछिका अब अरूहरूको बारेमा त अब अरू डडेलधुरा जस्ता पनि छन्, होइन। अब यो दमक स्थित चीन नेपाल अवधि जस्ता पनि परेको छ, त्यो एउटा पोलिटिकल मोटिभले पनि आएको जस्तो देखिन्छ, होइन। के अरे Jhapa sports and athletics complex पनि रहेछ, होइन।
हजुर।
र औद्योगिक मित्र पार्क त लौ यसबाट होला केही भन्नु भने यसरी जुन बिआरआईभित्रै यसलाई पार्ने कामहरू गरिएको छ। हामीले सोच्नुपर्ने कुराहरू चाहिँ के हो भने बिआरआईबाट हामीले के सहयोग लिन्छौँ, होइन, जसले गर्दाखेरि नेपालको इकोनोमिक डेभलपमेन्ट र अरू अलराउन्ड डेभलपमेन्टहरूलाई त्यसलाई सहयोग मिलोस्, होइन र। त्यसकारण त्यो तर्फकोमा चाहिँ यो अलिक मिक्स खालको फिलिङ लाग्छ मलाई कि यो सबै 10वटा परियोजनाहरू चाहिँ त्यो स्पिरिटमा भएको छैनन् यहाँ, होइन। त्यो स्पिरिटमा भएकोहरू चाहिँ
समुद्रमा जाँदाखेरि लोटा लिएर गएको जस्तो देखेको हो यो।
केही केहीहरू चाहिँ त्यहाँ नेगोसिएसन भएको जस्तो छ, यो पनि राखौँ यो पनि राखौँ भनेर। केही मुख्यहरू चाहिँ छन्, मैले अघि भने नि, सुरुङ मार्ग भयो, हिल्सा सिमकोट सडक परियोजना भयो, किमाथाङ्गा खातबारी, जिलोङ केरुङ काठमाडौँ सीमापार रेल मार्ग, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 kV होइन। बरु यो 220 केभीलाई जुन पहिला हामीले गर्दाखेरि तपाईँले 2016को केपी ओलीजीकै बेलामा साइन गरेको हेर्नु भने त्यो 400 केभीको छ क्या, यो घट्यो यो, र केही समय अगाडिदेखि यो घटिरहेछ भन्ने हामीले सुनिरहेको थियौँ होइन।
घटेर आयो पनि।
त्यो नघटाउन चाहिँ नेपालले जोड गर्नु पर्थ्यो, किनभने अब क्रस बोर्डर हामीले चिनतिर त अलि त्यो क्यापासिटी भएको लाइन छ भने न बढी हामी इलेक्ट्रिसिटी उता पठाउन सक्थ्यौँ। अहिले तपाईँ हेर्नुहोस् त, अब भारतमा हामीले चिनिया कुनै पनि त्यस्तो सामानहरू भएको, चिनिया मजदुरै लगाएकोहरू पनि हाइड्रो पावरको इलेक्ट्रिसिटी अब भारतले नकिन्ने जस्तो खालको शर्तहरू आएको देखिन्छ होइन त। भने त्यस्तो स्थितिमा अब चिनिया सहयोगबाट उत्पादन भएको बिजुली यदि हामीले बाहिर बेच्नु पऱ्यो भने कहाँ बेच्ने? चिनलाई नै बेच्नु पऱ्यो हामीले। त्यसकारण चिनसँग यो खालको चाहिँ ग्रिडहरू गर्नु एकदमै जरुरी थियो र यसलाई हामीले छोड्नुहुन्छ जस्तो लाग्दैन। हाम्रो पहिलेको जुन सम्झौता छ त्यसलाई 400 केबीमै लैजाउँ भनेर चाहिँ अब एमसिसीको 400 केबीमा छ, त्योभन्दा अरू अरू पनि नेपालले पनि 400 केबीमा निर्माण गरिरहेछ क्रस बोर्डरहरूमा, भने चिनमा चाहिँ किन यो 220 केबीमा निर्माण गर्ने?
हजुर। किन घटाइयो होला जस्तो लाग्छ?
मलाई थाहा छैन, मैले कतातिर सुनेको चाहिँ चिनकै तर्फबाट पनि घटाइयो अरे भन्ने सुने मैले है। त्यो किन त्यस्तो प्रस्ताव आयो मैले बुझेको छैन।
जबकि पहिला केपी ओली नै भएको बेलामा
केपी न तपाईँले त्यो ऊ हेर्नुभयो भने त्यो मसँग 2016मा डेफिनेटली मलाई एकदम सम्झना छ, त्यो मसँग होला पनि यता कतै, म त्यो देखाउन पनि सक्छु।
सन् 2016को कुरा, तपाईँ आफै राजदूत हुनुहुन्थ्यो त्यति बेला। हुन्छ, त्यति बेला 400 केबीमा थियो, यसबाट घटेर 220 आयो होइन। हामी भन्दैछौँ नि एउटा सिम्बोलिक रूपमा समुद्रमा जाँदाखेरि अलिक ठुलै लिएर जानुपर्ने, हामी लोटा लिएर गयौँ कि भन्नेमा, जस्तै यही 10 यो फ्रेमवर्क फर बिआरआई कोअपरेसन भनेर जुन नामाकरण गरेर 10वटा परियोजना यसमा पारिएको छ भनेको छ, त्यसमा अझ स्पष्ट जनतालाई बुझाउने गरी भनौँ, यसमा मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum पनि राखिएको छ होइन। यो यही परियोजनाभित्र पार्न जरुरी थियो यो।
यो मदन भण्डारी त धेरै अगाडिदेखि पढ्दै आएको हो, त्यो पनि हाम्रो केपी ओलीजीको पाला जति बेला म थिएँ त्यहाँ पनि यो परेको हो जस्तो लाग्छ। यसले एउटा निरन्तरता पाइरहेको छ। एउटा विश्वविद्यालय भनेको ठिकै होला जस्तो लाग्छ मलाई, यदि ठुलै विश्वविद्यालय हो भन्ने कुराहरू कहाँ अवस्थित हुन्छ।
अनि यो दमकमा रहेको चीन नेपाल औद्योगिक मित्र पार्क,
यो चाहिँ यो पनि त्यति बेला सुरु भएको थियो। म जहाँसम्म मलाई सम्झ 2016मा टावरभन्दा यो फरक चिज होला।
त्यही अहिले झापाको दमकको त्यो टावर भनेर जुन चर्चामा छ त्यही हो कि अर्को हो?
त्यति बेला चाहिँ केही बिजनेसम्यानहरू थिए, जहाँसम्म मलाई नाम सम्झाएको सुरज वैद्यहरू आउनुभएको थियो जस्तो लाग्छ मलाई। त्यति बेला दमक स्थितिमा चाहिँ यो औद्योगिक मित्र पार्क बनाउने खालको कुराहरू चाहिँ त्यहाँ चलेको थियो र त्यो त्यति बेला चाहिँ अब यो यहाँकै औद्योगिक होइन समुदायका व्यक्तिहरूबाट मूल रूपमा सञ्चालित हुने भन्ने कुराहरू थियो क्यारे जस्तो लाग्छ मलाई है। तर अहिले बिआरएको रूपमा आएछ, अब ठिकै छ, त्यो कुराहरूलाई पनि धेरै हामीले इस्यु बनाउनुपर्छ जस्तो लाग्दैन।
बरु त्यो बिआरआईभित्र चाहिँ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल पर्न सके भए केही हुन्थ्यो कि?
त्यसको धेरै होला। एउटा उहाँको केपी ओलीजीको भ्रमण चाहिँ त्यति उपलब्धिपूर्ण भएन कि भन्नेमा एउटा फ्याक्टर चाहिँ यो पनि थियो कि त्यति बेलाको अपेक्षा अनुसार चाहिँ अब हाम्रो अर्थमन्त्रीले त टेबल गरिसक्नु भएको थियो होइन, यसलाई लोनलाई चाहिँ यसमा कन्भर्ट गर्नु पऱ्यो अनुदानमा भनेर, र केपी ओलीजीले चाहिँ ठुलै उपलब्धि लिएर हामी फर्किन्छौँ भनेर सार्वजनिक रूपमा बोलेपछि सायद यो चाहिँ होला कि भन्ने कुराहरू थियो, त्यो कुराहरू चाहिँ यसमा देखिएन होइन।
हजुर।
त्यसैले त्यसको बारेमा अहिले केही भन्न सकिँदैन। तर हुनुपर्ने कुराहरूमा चाहिँ कस्तो भने हामीले यो त सबै कनेक्टिभिटीको कुरा हो नि। कनेक्टिभिटीले के गर्छ भने उताबाट पनि सामानहरू आउँछ होइन, यताबाट पनि जानुपर्ने स्थिति बनाउँ। जस्तै हाम्रै पारवाहनहरूकै कुराहरू गरौँ, यो मार्गहरूबाट त्यो उताबाट त आउने कुरामा हामी क्लियर छौँ के के आउला भनेर, यताबाट जाने कुरा चाहिँ के हो होइन, त्यसमा पनि त हामी प्रश्न हुनु पऱ्यो नि। अनि तपाईँको व्यापार घाटा पर्दैन, नत्र निरन्तर उतैबाट मात्रै आइराख्ने हो र हामीले पठाउन सकेनौँ भने हामीलाई त्यो अप्ठ्यारो पर्छ। त्यो कुरा सोचेर नै त्यो 2016मा त्यो कुराहरू पनि राखिएको थियो कि यताबाट पठाउन सकिने क्षमता वृद्धि नेपालको कसरी गर्ने चिनको सहयोगमा भन्ने कुराहरू पनि थियो। तिनीहरू चाहिँ अलिक ओझलमा परिरहेको देख्छु म।
एउटा पठाउने कुरामा त एउटा सम्झौता भएको कुरा आइरहेछ नि, यहाँले उल्लेख गर्न अलिकति बिर्सिनुभयो। प्रचण्ड प्रधानमन्त्री भारत जाँदा मुरा भैँसी ल्याउनु भएको थियो, अहिले केपी ओली प्रधानमन्त्री चीन जाँदाखेरि नेपालमा भैँसी र राँगाका मासु प्रशोधन गरेर निर्यात गर्ने भनेर पठाउने कुरा त छ नि।
भैँसीको मासु त्यति बेला प्रचण्डजीले त्यो कुरा गर्दाखेरि केपीजीले मजाक उडाउनु भएको थियो कि अरे, अब उहाँ फर्किसकेपछि के गर्नुहुन्छ यताबाट हेर्नुपर्ने।
हजुर, त्यही त। अहिले यहाँले गर्नु हाम्रो उत्पादन क्षमता चीनको सहयोगमा उद्योगहरू विस्तार गरेर उत्पादनमा कसरी बढाउने र त्यो निर्यात कसरी गर्ने भन्नेमा पनि सोच आउनु पर्थ्यो, प्लानिङ त्यो आउन सकेन भन्ने भएन। अर्को एउटा यही बिआरआई प्रोजेक्टभित्रकै 10वटा मुद्दाभित्रको एउटा गरौँ। हाम्रा नेताहरू कति दीर्घकाल सोच्छन् अथवा चाहिँ कति राष्ट्रिय हितमा सोच्छन् भन्नेमा यो झापा स्पोर्ट्स एकाडेमी दमकमै र डडेलधुरा जो अहिले कङ्ग्रेसका सभापति शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री उहाँको जिल्ला गृह जिल्लामा अमरगढीमा अमरगढी सिटी हल पनि बिआरआई फ्रेमवर्कभित्र राख्ने, झापामा स्पोर्ट्स एकाडेमी, डडेलधुरामा अमरगढी सिटी हल। बिआरआई जस्तो यो अन्तर्राष्ट्रिय प्रोजेक्टभित्र यो जिल्लामा यस्तो साना हलहरू राख्नमा प्रस्ताव गर्नु कतिको दूरदर्शिता?
यी दुइटै कुरा आपसमा जोडिए क्या। एकातिर बिआरआईको प्रिन्सिपल के छ, चीनले कसरी संसारका तमाम देशहरूसँग उसले सहकार्य गरिरहेछ, 150 प्लस छ अहिले, 152 भन्ने सुनेको छु मैले, होइन? त्यति सदस्यता भइसक्यो त्यसको, अनि कोअपरेसनमा जान खोजिरहेछन् भने त्यो नगरेर खालि अनुदान मात्र देऊ भनेर लिडे ढिपी जस्तो गर्ने एकातर्फ, अर्कोतर्फ बिआरआईभित्र चाहिँ यस्तो खालको परियोजनाहरूको आग्रह गर्ने भनेपछि चीनले हामीलाई कसरी हेर्छ, होइन? चीनको दुईवटा देशको एउटा सोभरिन कन्ट्रीहरूको बिचको जुन गरिमा हो नि, त्यो चाहिँ हामीले नै आफ्नो छविलाई, होइन, टार्निस गरिरहेछौँ, हाम्रो कदलाई चाहिँ अलिक पुड्को बनाइरहेछौँ जस्तो लाग्छ। हामीले त्यो कस्तो थियो भने यो त अहिले बिआरआईले जुन एउटा ओपनिङ दिएको छ, होइन, एउटा बिजनेस गर्न सक्ने चीनसँग, हामीलाई यो चिजहरू एकदमै जरुरी छ, यसको लागि गर्ने एआइआइबी छ। हेर्नुहोस् त, अब इन्डिया बिआरआईमा गएकै छैन, म जान्न भन्छ ऊ, होइन, उसको पोलिटिकल रिजन थियो त्यहाँ। तर उसले एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कबाट सबभन्दा बढी लोन लिएर काम गर्ने उही छ है। अब अहिले 10 बिलियन पुगिसक्यो युएस डलर उसको। अब चीनसँग कन्फ्लिक्ट छ भनेर भन्छ, चीनसँग व्यापार भयो भने चाहिँ यहाँ नेपालीहरू चाहिँ भारत रिसाउला कि भनेर डराउने स्थिति छ भनेर भन्छन्। भारत आफै 120 बिलियन युएस डलरको व्यापार चीनसँग गर्छ। नेपाल र चीनको व्यापार कति हुन्छ? लेस देन 1.2 होला त्यो। भनेपछि 100 टाइम्स जस्तो चाहिँ त्यो बढी त चीन र भारतको व्यापार भइरहेछ। अनि हामीले बिआरआईमा गएर गर्नुपर्नेहरूमा उतापट्टिको मान्छेहरूलाई किन गाह्रो हुन्छ, उतापट्टिको देशले किन अप्ठ्यारो मान्ने, उनीहरूले त आफै गरि नै रहेछन्, होइन? त्यस्तो किसिमले चाहिँ हामीले जुन एउटा स्मार्टनेस हुन्छ नि, सबै कुरा बुझेर अध्ययन गरेर, म अर्को पनि भन्छु, चीनले अमेरिका जस्तो देशसँग, होइन, एउटा सहकार्य गर्यो, व्यापार गर्यो, जोसँग जो युद्ध लडेको थियो, जोसँग उसको धेरै ठुलो कन्फ्लिक्टहरू छ, कन्ट्राडिक्सन्सहरू छ, कसरी सम्भव भयो होला त्यो, होइन? त्यसैले ऊ त त्यस्तो, उसको ल्याङ्ग्वेज छैन, ऊ आफ्नो ल्याङ्ग्वेज इङ्ग्लिस भर्खर भर्खर सिक्दैछ। त त्यस्तो देशले कति मेहनत गरेर अमेरिकालाई बुझेर उसँग के किसिमले नेगोसिएट गर्नुपर्छ भन्ने बुझेर नै उसले त्यो व्यापार गर्न सक्यो अथवा एउटा कोलाबोरेसनमा जान सक्यो। हामीले चीनलाई बुझ्नु पर्दैन। अनि त्यसरी अनि अरू देशहरूले पनि त बिआरआईमा लिइरहेछ नि सहयोगहरू, मद्दतहरू, कहाँ कसरी सक्सेस स्टोरिजहरू कहाँ छ, त्यसबाट के सिक्ने हो भन्ने कुराहरू गऱ्यो भने त भइहाल्छ। त्यसैले यति बेला यो चाहिँ अघि तपाईँले जुन भन्नु सुरुमा भनेको कुराहरूलाई दोहोऱ्याएर चीनले यति चाहिँ गरिदिएको हो, चीनले सधैँ गरिरहन्छ भनेर यसलाई जेनरसिटीलाई विकनेस चाहिँ ठान्नु हुँदैन है। र त्यसैले नेपाल अब चाहिँ यति आइसकेपछि अलि सतर्क र वाइज भएर चाहिँ यो कुरालाई अघि तपाईँले भन्नु कहिले इम्प्लिमेन्ट हुन्छ भन्ने कुराहरूतर्फ चाहिँ जानुपर्ने हो। र नेपाली पिपुलले पनि सोध्नुपर्ने हो, सधैँ तपाईँहरू गफ मात्रै गरिराख्ने, सधैँ एउटा डकुमेन्ट साइन गरेको लिएर मात्रै राख्ने कि एक्चुअल प्रोजेक्टहरूलाई चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ तपाईँ व्यवहारमा भने।
जस्तो अब यो परियोजनाको फरक नाम दिएर भए पनि फ्रेमवर्क फर बिआरआई कोअपरेसन भनेर नाम दिए पनि अथवा बिआरआई सम्झौता जे भने पनि हस्ताक्षर चाहिँ भएको छ होइन। अब नेपालमा पनि नेपालबाट उता चीन जानुभन्दा अगाडिको भनिएका शब्दावली र त्यहाँ भएको साइनमा केही फरक त देखियो होइन। अब लोनमा त कुनै हालतमा साइन नगर्ने भनेर प्रधानमन्त्री स्वयंले नै भनिसक्नु भएको छ। हाम्रा गृहमन्त्रीले पटक पटक त्यही भनिरहनु भएको छ, पार्टीका नेताहरू महामन्त्री गगन थापा लगायतले त्यही भनिरहेका छन्, स्वयं प्रधानमन्त्रीले नै त्यो बोलिरहेको अवस्था देखिसक्यो होइन। कार्यान्वयनमा अझै आशंका त क्लियर कटै छ। नेपालभित्र नै यो लिने र दिने देशभित्र नै यो अन्यलता छ भने अब यो बीआरआई सम्झौता नभइदियो हुन्थ्यो, चीन चाहिँ नेपाल नआइदियो हुन्थ्यो भनेर हेरिरहेका अमेरिका र भारतले चाहिँ यसलाई कसरी हेरेका होला यो सम्झौतालाई?
अमेरिका र भारतले पहिला त यो हस्ताक्षर जुन भयो हैन, त्यो कुरामा अब के मोडिफिकेसन भएको छ अझै त्यो हेर्नु बाँकी छ नि। एड फाइनेन्सिङ भन्ने शब्दमै पनि उनीहरूको केही आपत्ति हुन चाहिँ सक्छ। आपत्ति भने उनीहरूलाई आपत्ति फर्मली जनाउने होइन, भित्रभित्र चाहिँ यति पनि नभइदिए हुन्थ्यो, यसरी केही नगरेर चीनले चाहिँ यसलाई म हस्ताक्षर गर्न सक्दिनँ भन्ने खालको कुरा भइदिएको भए सायद उनीहरू बढी खुसी हुने थिए कि होइन।
दबाब दिइहाल्छन्।
यो सबै स्पेकुलेसनको कुरा हो होइन, हामी त्यसरी कुराकानी गरिरहेको। अर्कोतर्फ चाहिँ अनुदान मात्रै दिने भन्ने खालको कुराहरूमा हस्ताक्षर भएको भए सायद खुसी हुने थिए कि होइन। तर यो अहिले बिहा उनीहरू आफै हामीले भन्नुपर्ने कुरा के भने नि, यो उनीहरू बढी खुसी हुन्छन् कि दुखी हुन्छन् भन्ने कुरा पनि बढी चाहिँ हाम्रै मानसिक कुरा हो कि भन्ने लाग्छ क्या मलाई कहिलेकाहीँ। त्यस्तो हुन कि त उनीहरूले चीनसँग व्यापारै गर्नु भएन, सहकार्य नै गर्नु भएन, कुनै कोलाबोरेसन गर्दै गर्नु भएन नि त्यति जस्ता अप्ठ्यारो मान्ने देशहरूले। अमेरिकाको चीनसँग हेर्नुहोस् त कति छ है। अहिले एउटा सोयाबिन चाहिँ उनीहरूले नलिदिँदाखेरि अहिले अमेरिकाको के हालत हुने भयो उसको फार्मर्सहरूको होइन, उनीहरूको अब टेक वारहरू सुरु हुने, ट्रेड वारहरू हुने स्थितिहरू छ। त्यत्रो ट्रेड छ र न ट्रेड वार हुन्छ होइन। त्यस्तै अब चीन र भारतको बिचमा त्यति धेरै मैले अघि भने त्यत्रो भोल्युमको छ है, हामीभन्दा 100 टाइम्स बढी छ तिनीहरू। अब उनीहरूलाई अप्ठ्यारो हुन्छ कि भनेर हामीले सोचेर किन गर्नु पर्यो? उनीहरूलाई अप्ठ्यारो हुन्छ भने अप्ठ्यारो होस्, हामी सोभरिन नेसन हौ, हामीले उनीहरूलाई भन्नु हाम्रो त मित्र हुने उनीहरू सबै, हामीलाई यसरी काम गर्न दिनुहोस्, तपाईँहरूको आफ्नो जुन समस्याहरू छ आफै सुल्झाउनुहोस् तपाईँहरू, तर हामीलाई हाम्रो छिमेकी सिमाना जोडिएको छिमेकीसँग हामी सहकार्य गर्न चाहन्छौँ आफ्नो टर्म्समा, त्यसरी हामीलाई गर्न दिनुहोस् र तपाईँहरू धेरै चित्त नदुखाउनुहोस् भनेर हामीले भन्न सक्नुपर्छ क्या उनीहरू। त्यसो भन्यो भने उनीहरूले बुझ्छन् पनि जस्तो लाग्छ।
हजुर
तपाईँ जति निरुन्नुहुन्छ, जति घुँडा टेक्नुहुन्छ, त्यो अर्को थिच्ने मान्छेले त्यतिकै बढी थिच्छ क्या। उभिन पनि सक्नुपर्छ हामीहरू।
हजुर। अब यो अनुदानकै कुरा गरौँ न, यो नेपाल सरकारले या दलहरूले चाहिँ जहिले पनि हामी अनुदान भए मात्र लिन्छौँ, ऋण त लिँदैनौँ भनेर जुन भनिरहन्छ नि अनुदान अनुदान भनेर, त्यो पनि चीनको मामिलामा चाहिँ चीनले अनुदानमै बनाइदिएका उद्योगहरू सबै बेचेर खाइसके, त्यो सस्टेन भएको छैन होइन। अलिअलि चलेका पनि मर्मत सर्मत गरेर अलिकति त्यहाँ व्यवस्थापकीय सुधार गर्यो भने चल्न सक्ने सिमेन्ट कारखानाको कुरा अथवा हेटौँडा कपडाकै कुरा होइन, अरू अरू जे जे उद्योगहरू छ अथवा छाला जुत्ताकै कुरा के चलिरहेको राम्रो स्कोपै भएको भविष्य बोकेकै संस्थाहरू पनि बेचेको अवस्था देखिन्छ। फेरि अन्य लगानीका क्षेत्रहरूमा चाहिँ अनुदान मात्रै भनेर किन रोइ कराई गर्छन् हाम्रा नेताहरू? यो दबाबमा कि आफै निरीह भएर कि
अब त्यो अब
सोच्ने शक्ति कम भएर कि?
एकजना सायद दीपक गेवालीले भन्नुभएको जस्तो लाग्छ मलाई, हाम्रो सिस्टम नै यो ग्रान्ट एडिक्ट जस्तो भइसक्यो है। उनीहरू ग्रान्ट अनुदान पाएपछि काम गर्ने र अनुदानमा एकाउन्टेबिलिटी पनि त्यति भएन। अनि त्यसपछि के हो भने मान्छेलाई त्यहाँ भ्रष्टाचार हुने खालको कुराहरू बढी हुन सक्ने भयो है। त्यो सजिलो पनि भयो, तर आफैले कमाएर आर्जन गरेर दिनुपर्ने भयो, त्यहाँ मेहनत गर्नु पऱ्यो नि, त्यहाँ त एकाउन्टेबल हुनु पऱ्यो, सबै हिसाब किताबहरू क्लियर हुने भयो होइन। सो त्यो किसिमको हाम्रो परिवेश, हाम्रो विकास क्रम चाहिँ त्यस्तो हुँदै आएको हुनाले पनि भएको हो कि जस्तो लाग्छ मलाई यो एडप्रतिको। नत्र भने कर्मठ मान्छेहरूले त जसरी तपाईँहरूले बिजनेसहरूमा देख्नुहुन्छ, उसले केही आफूसँग भएको केही जोड्छ, केही अलिकति ब्याङ्कहरूबाट ऋण लिन्छ, अनि त्यो लगानी गर्छ, आर्जन गर्छ, फेरि तिर्छ उसले, त्यसबाट नाफाहरू कमाउँछ। त्यस्तै हो नि, तिमीहरूलाई त एकदम कम इन्ट्रेस्ट रेटमा दिन्छु भनेर भनिरहेछन्, तपाईँको यहाँको ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्नुहोस् त कतिमा दिनुपर्ने हुन्छ होइन। त्यस कारण त्यो गर्ने कुरामा त देश अगाडि बढ्नुपर्ने हो। अरू देशहरू यिनै जो देशहरूले के सोच्लान् भन्ने देशहरू त्यसरी अगाडि बढिरहेछन् धेरै पर्सेन्टेज लोनमा, भने हामीले यो अहिले जे जति समझदारीहरू भएको छ त्यसमा हामीले अगाडि बढ्न नसक्ने भन्ने कुरै छैन। हामीले के हेर्नुपर्छ भने चन्द्रजी, अब उहाँहरू फर्केर आएर यो गर्ने कुरामा खालि त्यो सरकारको मान्छेलाई मात्रै छोड्छन् कि तपाईँ एउटा सोच्नु त, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयहरूलाई कति कामहरू भ्याउनु छ, उनीहरूले सबै यो कुरामा सोचेर गर्न भ्याउँछन्? भ्याउँदैन नि त। उनीहरू त हरेकचोटिको भिजिटमा गएर यसमा के गर्ने, एउटा एमओयुको कुराहरू भयो भने एमओयुको ड्राफ्ट कसरी तयार गर्ने, स्टेटमेन्ट भने कसरी, भाषण भने कसरी, त्यसमै उनीहरूको समयहरू बढी गइरहेको। तर यसको इम्प्लिमेन्ट गर्ने यदि गभर्मेन्ट अगाडि सर्ने हो भने त त्यो ढङ्गको मेकानिजम त देखिनु पऱ्यो नि।
एउटा थिङ्क ट्याङ्क नै बनाएर।
थिङ्क ट्याङ्क मात्रै भएन, थिङ्क ट्याङ्कले यो दिइराख्नु पऱ्यो, त्यो त मस्ट नै भयो जुन अहिलेसम्म भएको छैन। तर यसलाई इम्प्लिमेन्ट गर्ने एजेन्सिजहरू के हुन अब चीनसँग सहकार्य गरेर त्यो खालको चाहिँ पनि गभर्मेन्टले बनाउनु पर्ने भयो क्या, बोलाएर। अब यो कुराहरू थिङ्क ट्याङ्कहरूले चाहिँ यसको सबै विश्लेषणहरू गरेर राखिदिने हो। यो यसको इम्प्लिमेन्टेसनमा गभर्मेन्टलाई सहयोग गर्ने उसले एउटा त्यस्तो बडीहरू बनाएर सिर्जना गर्दै अब चिनको सँगको परियोजनालाई चिनको परियोजना, भारतसँगको परियोजनालाई भारतको परियोजना, अमेरिका जति जति हाम्रा मित्र देशहरू छन् तिनीहरूको परियोजनालाई लागू गर्ने किसिमले चाहिँ हामीहरू जाउँ न भनेर गर्न सक्ला नि त।
हजुर, बरु त्यो बडीमा बरु दलीय रूपमा एक एकजना प्रतिनिधित्व राखे भइहाल्यो होइन, अरू चाहिँ विज्ञहरू नै राखेर होइन।
त्यसरी मिलाए पनि जस्तो राष्ट्रिय सहमतिको कुराहरू, राष्ट्रिय उसको होइन गौरवका योजनाहरू हुन सक्लान्, त्यसरी गर्न सकिहालिन्छ।
हो, यतापट्टि त सोच नै आएको देखिँदैन है, थालनी भएको छैन,
खै अब उहाँहरूले धेरै अगाडिदेखि उहाँहरूले नथाहा पाएको त होइन है उहाँ, तर फेरि मान्छे नेपालमा नभएको पनि होइन है।
नभए त
अब नेपालमा अहिले धेरै एउटा जेनेरेसन नै हुर्किसक्यो नि, हेर्नुहोस् न होइन, रिटायरै भइसक्यो, तिनीहरूसँग कति अनुभव छ होला, त्यो उनीहरूलाई एक ठाउँमा ल्याएर त्यो गरिदिने।
विज्ञहरू एक से एक छन् नि।
अनि जसरी अघि तपाईँले एमाले पठायो भन्दै हुनुहुन्थ्यो नि, त्यस्तो खालको ट्र्याक टु डिप्लोमेसी नेपाल गभर्मेन्टले पनि गरे हुन्छ नि। बेला बेलामा त्यस्तो एक्सपर्टहरूलाई उता पठाउने, कुराकानी गर्ने, त्यो मिलाउने, अनि यो हस्ताक्षर गर्ने बेलामा मात्रै यतातिर गरे हुँदैन।
हजुर, एकदमै सोचनीय यो। म यो संसदीय समितिका केही सांसदहरूसँग पनि म यो विषयमा छलफल गर्छु पछि, यो सम्झौतालाई लिएर, यो फेमोक बिआरआईको विषयलाई लिएर होइन। अर्को कुरा चाहिँ छ नि, यो बिआरआई अनुदान कि ऋण भन्ने यो अझ पनि यो ह्याङओभर गएको छैन, यो सबैमा छ नै यो होइन। अब कस्तो छ त, त्यो टोली आइसकेपछि अझ थप स्पष्ट होला सायद होइन। हामीले चीनसँग अनुदानमा मात्रै ऋणमा नलिने भनिरहँदा यसलाई बिआरआईसँगै एमसिसीलाई पनि जोडौँ न फेर। अमेरिकाको चाहिँ 55 अर्ब बढीको जुन त्यो अनुदान सहयोग भनेको छ नि, त्यो टोटल्ली अमेरिकाको अनुदान त कहाँ छ र? त्यहाँ पनि त नेपालको 15-20 होइन, त्यो त छ नि त्यहाँ, त्यो अथवा पार्टनरसिपमा त रहेछ नि, उसले चाहिँ ठुलो
197 छ। अलमोस्ट 40% त्यसको चाहिँ नेपालले
अझ 40% होइन, त्यो त 40-60मा त रहेछ नि त उसको त।
हो।
अनि चीनसँग चाहिँ टोटल्ली अनुदान यो रटान कसरी आउन सक्यो होला के?
ओके,
विदेशीको दबाब कि हाम्रो नेताहरू नै डराएको मनस्थितिमा हो कि?
अब एमसिसीको बारेमा चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अनुदान भनेर जुन भन्यो त्यो वास्तवमा धेरै अनुदान छैन, तपाईँले भनिहाल्नुभयो। नेपालको एउटा ठुलो 40% र अहिलेसम्म एमसिसी संसारभरि होइन जहाँ पनि एमसिसी लागू भएको छ सबभन्दा बढी कन्ट्रिब्युट गर्ने नेपाल रहेछ, 40% कन्ट्रिब्युट गर्ने होइन आफ्नो तर्फबाट, त्यति धेरै लगानी छ, नम्बर 1।
ए
नम्बर 2, अहिलेको इकोनोमिस्टहरू जो यसको बारेमा ज्ञाताहरू छन्, रत्न संसारजीहरू, दिपकजीहरू, युवराज सङ्ग्रौलाहरू, यिनीहरू सबै अहिले के भनिरहेछ भने यो चाहिँ 4 टाइम्स बढी कस्टली भयो। नेपालले यदि बनाएको भए जतिमा हुन्थ्यो त्योभन्दा चाहिँ 4 टाइम्स कस्टली परियोजना भयो, त्यति सस्तो बनाउन सकिन्थ्यो भनेपछि एमसिसीको अहिलेको जुन इलेक्ट्रिसिटी ग्रिड छ नि 315, 4 गुणा बढी छ लागतमा है।
एमसिसी 4 गुणा बढी लागतमा, अब न पुरै अनुदान अमेरिकी अनुदान भनेर
होइन, त्यो जो कन्स्ट्रक्सन कस्ट नै अब अनुदानमा त आयो, तर तपाईँ अब त्यो कन्स्ट्रक्सनको जति अब 10 रुपियाँमा गर्नुहुन्छ भने 40 रुपियाँमा गरिदिन्छु भनेर बिडरहरू पनि त्यसरी आउने भए, सबै बजेटिङ त्यसरी भयो।
ए
अनि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि भने यदि नेपालले आफूले गरेको भए अब 4 गुणा तपाईँले 40% भने नि मैले भने 4 गुणा सस्तोमा बनाउन सक्ने हो भने त्यो 197 मजाले पुग्ने रहेछ। उहाँहरूको एस्टिमेट अनुसार 150 to 150 million US डलरमा यो नेपालले बनायो भने सक्छ भन्ने छ। हामीले 197 हामीले मात्रै हालिरहेछौँ होइन। दोस्रो कुरा यसमा। तेस्रो कुरा के छ भने यसको चाहिँ जुन प्रड्युस हुन्छ इलेक्ट्रिसिटी प्रड्युस, त्यो सबै डिजाइनहरू चाहिँ भारतमा जाने भनेर देखेको छ। त्यो ग्रिडहरू पनि अब क्रस बोर्डर उतै जोड्ने होइन, र त्यसको होल ऊ चाहिँ लजिक अथवा आर्ग्युमेन्ट चाहिँ के छ भने त्यसलाई भारतलाई बेच्यो भने यहाँ प्रोडक्सन गर्ने, भारतलाई बेच्ने, हाम्रो सरप्लस हुन्छ अनि त्यसले गर्दा यहाँ चाहिँदैन, भारतलाई बेच्ने, भारतलाई बेचेर हामी फाइदा लिने भनेर झन्डै $1 बिलियन US dollar per year चाहिँ आउन सक्छ भन्ने उहाँहरूको अनुमान छ, होइन? कति मान्छेले त्यसलाई पत्याउँदैनन्। तर त्यहाँनिर के भइदियो भने मेन हाम्रो नाफा चाहिँ कहाँ हुने रहेछ भने यदि यहीँ प्रड्युस गऱ्यौँ भने चाहिँ त्यो प्रड्युस गरेको बिजुली यहीँ खपत गऱ्यौँ, नेपालकै डेभलपमेन्टमा भयो भने चाहिँ त्यसको 80 सेन्ट्स बराबरको भ्यालु दिने रहेछ पर युनिट, होइन? तर हामी इन्डियालाई चाहिँ 6 सेन्टमा बेच्दो रहेछौँ। हामीले त्यसो गर्दाखेरि 80 सेन्ट चाहिँ घाटा भइरहेको हुन्छ हरेक युनिटमा। त्यस कारण यसबाट त नाफा छैन इन्डियालाई बेच्ने हो भने। यदि त्यो प्रड्युस भएको चाहिँ हामीले नेपालभित्रको जस्तै अब तपाईँले यत्रो इन्डक्सन होइन चुलाहरू गर्नु छ, भोलि गएर भेहिकल्सहरू गर्नुपर्ने होला, यत्रो इन्डस्ट्रीहरू निर्माण गर्नुपर्ने हुन्छ, एग्रिकल्चर जहाँसुकै हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ नि त। त्यो इलेक्ट्रिसिटी यहाँ हामीले खपत गर्नुको सट्टा चाहिँ बाहिर बेच्ने खालको स्ट्राटेजी लियौँ भने सस्तोमा बेच्छौँ र महँगोमा प्रड्युस गर्ने भन्ने खालको स्थिति हुन्छ, होइन? यो तेस्रो कुराहरू हो। अब चौथो कुरा त के छ भने यो इन्डो पेसिफिक स्ट्राटेजीहरू, त्यसैले यो सित्तैमा आए पनि लिनु हुँदैन भन्ने कुरा चाहिँ सबभन्दा गम्भीर कुरा के हो भने यसको कम्प्याक्टको जुन क्लजहरू छ त्यो क्लजले चाहिँ हाम्रो लहरू होइन कि त्यसलाई क्रस गरेर अमेरिकन लजहरू लागू हुन सक्ने सम्भावना राखिदिएको छ त्यहाँ, होइन? त्यही भएर तपाईँले यत्रो बहस विवाद भयो। 12 पोइन्ट इन्टरप्रेटिभ डिक्लेरेसनको आधारमा मात्रै एमसिसी कम्प्याक्ट साइन गर्ने भनेर नेपालले कम्प्रोमाइज गर्यो, किनभने त्यो क्लजहरू नै त्यस्तो छ, होइन? अब तपाईँ एउटा म तपाईँलाई प्रश्न सोध्छु कि यदि बिआरआईमा त्यस्तो क्लज भएको भए हामीले एक्सेप्ट गर्नुहुन्थ्यो? त्यसमा लास्ट क्लज पनि भन्नु, धेरै क्लज छन् त्यस्ता आपत्तिजनक, तर एउटा क्लज के छ भने 5 वर्षभित्रमा तपाईँले कम्प्लिट गर्नु भएन भने त्यो सबै फर्काउनु पर्ने स्थिति हुन्छ। उसले दिएको
त्यो पनि छ क्या। तर बिआरएमा त त्यस्ता क्लजहरू केही पनि छैनन् होइन?
छैन, त्यो बिआरआईमा त्यो कुराहरू छैन। इभन बिआरआईमा अब भनौँ न तपाईँ त्यो यदि चिनमा बिआरआई चाहिँ हामी दिन्छौँ अहिले अनुदानमै भन्नु सबै सित्तै दिन्छौँ, तर त्यहाँ चाहिँ के भने चिनको लजहरू लागू हुनुपर्छ होइन भनेर आयो भने चाहिँ हामीलाई मान्य हुन्छ कम्प्याक्टहरूको जस्तो। जस्तो अब एमसिए नेपालहरूमा पनि नेपालको गभर्मेन्टले गर्न गाह्रो छ त्यो कम्प्याक्ट अनुसार, होइन? 12 पोइन्ट डिक्लेरेसन अनुसार मात्रै गर्न सक्छ उसले। त त्यस्तो खालको कुराहरू त म 16 मैले हेरिरहेको थिएँ यसमा के रहेछ हामीले लेखेको भनेर। केपी ओलीजी जाँदाखेरि नै जति बेला म एम्बेसडर थिएँ त्यसको 5 नम्बर बुँदामा हामीले के लेखेको रहेछौँ भने both side exchange views on facilitating Chinese investment in key areas including infrastructure by encouraging the Chinese investment in Nepal as per the laws and regulation of Nepal. As per the laws and regulation of Nepal. Yes, यो एमओयू पनि हामीले त्यति कन्सियस भएर हामीले लेखेका छौँ। तिमी इन्भेस्ट गर तर हाम्रो हुनु पर्यो हजुर तिम्रो ग्रान्टहरू। त्यसकारण त्यो किसिमको एमसिसी भएको हुनाले मेन एमसिसीको विवाद चाहिँ हाम्रो सोभरेनिटीको इस्यु थियो क्या, हाम्रो लजहरू चाहिँ प्रिभेल गर्छ कि गर्दैन भन्ने इस्यु थियो। त्यसैले त्यो अनुदानै भए पनि लिन अप्ठ्यारो नेपालले मानेको त्यो कारणले थियो, सित्तै भए पनि चाहिँदैन तिमीहरूले यस्तो हुन्छ भनेर। र बिआरआईमा पनि त्यस्तो क्लजहरू हुन्छ भने मलाई लाग्छ नेपालीहरूले त्यो एक्सेप्ट गर्दैनन्। त्यस्तो क्लजहरू नहुने हो भने त हामीले आफ्नो ढङ्गले त ह्यान्डल गर्न सक्ने भयो नि।
हजुर, अब अन्तिममा चाहिँ कन्क्लुजनमा भनिदिनुहोस् त, जसो बिआरए फ्रेमवर्कभित्र 10 बुँदाको परियोजना राखेर सम्झौता हस्ताक्षर भइसकेको अवस्था देखिन्छ। अब कार्यान्वयनमा जाओस्, एउटा विषयगत कमिटीहरू बनाएर अध्ययन गरेर छिटो जाओस् भन्नेमा त हामीले एउटा शुभेच्छा प्रकट गऱ्यौँ होइन। एमसिसी हामीले ग्रहण गरिसकेका छौँ, 40-60को रेन्जमा देखिसकेका छ लगानी होइन। त्यो टोटली अमेरिकी अनुदान होइन भन्ने त जगजाहेरै भइसकेको छ। तैपनि अहिलेसम्म चाहिँ जनतालाई यो अमेरिकाले निःशुल्क नेपालको विकासको लागि दिएको हो, अनुदान हो भनेर बुझाइरहेको अवस्था देखिन्छ। एमसिसी भन्दा सस्तोमा बिआरआई प्रोजेक्ट नेपालमा चल्न सक्छ त्यो नेगोसिएसन मार्फत?
एकदमै चल्न सक्छ त्यसमा,
त्यो चीन त्यसमा लचक देखिन्छ,
त्यो एकदमै देखिन्छ। तपाईँलाई अब अनुदानकै कुराहरू, त्यो अनुदानहरू किन हामीले प्रपरली युटिलाइज गर्न सकिरहेका छैनौँ त्यो अर्कै छुट्टै बहसको विषय होला, त्यसमा पनि तपाईँहरूले खोजीनीति गर्नु होला होइन। चिनबाट नै त्यति बेला 2019मा प्रेसिडेन्ट सी जिनपिङ आउँदाखेरि करिब 56 अरबको त त्यति बेला भएको हो नि त अनुदान दिने भनेर पनि कुराहरू भएको छ नि होइन र। सो त्यो चिनबाट पाएका अनुदानहरू र अनुदानसँग रिलेटेड प्रोजेक्टहरूमा अहिले एमसिसीले गरेकोहरूभन्दा धेरै बढी पनि आउन सक्ला, तर केमा लिने भन्ने कुराहरू चाहिँ हामीले महत्त्वपूर्ण अघि भन्यौँ नि, कस्तो खालको प्रोजेक्टहरूको लागि हामीले गर्ने भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण छ। र यति बेला हामीले नेपालको आर्थिक विकासहरूको लागि गरिनेमा फोकस हुनुपर्छ र यत्रो कनेक्टिभिटी हुँदाखेरि हामीले यहाँबाट के पठाउने भन्ने कुराहरूमा हाम्रो एग्रिकल्चरल प्रड्युसहरू, हाम्रो इन्डस्ट्रियल अहिले त हाइटेकको जमाना छ नि होइन, चिप्सहरूको कुराहरू भयो, त्यस्तो चाहिँ को क्रस बोर्डर हाम्रो स्पेसल इकोनोमिक जोनहरू थियो, त्यसबाट त्यो प्रड्युसहरू गरेर चिनकै मार्केटहरूमा पठाउन सक्ने तर्फ पो हामीले बिआरआईको प्रोजेक्ट्सहरूलाई सोच्नु पर्यो होइन। त्यसैले म चाहिँ के अन्तिममा म भन्न चाहन्छु भने अब केपी ओलीजी यो समेत लगाएर तीनचोटि प्रधानमन्त्री भएर त्यता गइसक्नुभयो होइन, तीनचोटि उहाँहरूले आफैले पढेको बेलाको पढ्नुभयो भने पनि धेरै कुराहरू उहाँहरूले त्यो थाहा पाउनुहुन्छ। र तीन तीनचोटि गएर फर्किसकेपछि यसपालि चाहिँ उहाँले धेरै अप्ठ्यारो स्थितिमा जानुभएको थियो र चीनले एउटा मान गरेर यति कुरा गरेर फर्काइदिएको छ भनेर यो अवसर उहाँले गुमाउनु हुँदैन। फर्किन साथ उहाँ चाहिँ एक्सनमा लाग्नु पर्यो र यी सबै एक्टिभिटीहरूमा यो जुन मूल चाहिँ जुन छ नि यो कनेक्टिभिटीहरूको, त्यसमा उहाँ अगाडि बढ्नुभयो भने उहाँको धेरै ठुलो इमेज बन्छ है।
हजुर
त्यो सबैले देख्छन् कि हो उहाँले चाहिँ गर्नु खोज्नुभयो भने त्यतातिर उहाँ अग्रसर हुनुहोस्, उहाँलाई चाहिँ मेरो शुभकामना छ।
हजुर, यो चाहिँ प्रधानमन्त्रीलाई एउटा शुभकामना पनि सुझाव पनि महत्त्वपूर्ण दिनुभयो होइन। अर्को कुरा चाहिँ एउटा जाँदा जाँदै भए पनि यदि यहाँ कङ्ग्रेस र एमाले बिच जे सहमति भएर चीन भ्रमणमा गएको थियो र त्यो अनुसारको मात्रै साइन गर्यो भने कङ्ग्रेसलाई मान्ने हुनेछ, अन्यथा भन्ने क्लज कङ्ग्रेसको छ। यदि कङ्ग्रेससँग भएको समझदारी अनुसार चीनमा यो समझदारी पत्रमा हस्ताक्षर भएको रहेनछ भने फर्किँदाखेरि ओली सरकार नरहने सम्भावनातर्फ यहाँ कति चिन्तित या आशंका के गर्न सकिन्छ?
अब यो दुइटै सम्भावना, यो दुइटै कुरा पनि हुनसक्छ है। तर यस्तो नहोला म किन भन्छु भने आर्जु देउबा राणा आफै परराष्ट्र मन्त्री भएर त्यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरू सब उहाँकै उपस्थितिमा सिग्नेचर भएको छ,
यो हस्ताक्षर नै उहाँको सक्रियतामा भएको हो कि जस्तो देखिन्छ।
होइन। त्यसकारण त्यस्तो नहोला भन्छु म यता। तर अब यता आइसकेपछि कस्तो कस्तो दबावहरू सिर्जना होला होइन, यो त हामीले यस्तो लेखेर पठाएको थियो, यस्तो किन भयो भन्ने कुराहरू पनि उठाउन सक्लान् उनीहरूले। तर त्यो उठाउनु चाहिँ, त्यो विवाद उठाउनु चाहिँ एउटा मूर्खतापूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
हजुर,
यत्तिको कुरामा जुन एउटा बाटो निस्किएको छ त्यसमा नेपाली काङ्ग्रेस सन्तुष्ट हुनु चाहिँ सबैको लागि चाहिँ राम्रो कुरा हुनेछ भनेर भन्न चाहन्छु। किनभने नेपाली काङ्ग्रेसले आफ्नो इतिहास हेर्नुपर्छ। प्रधानमन्त्री बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा टिबेटको त्यत्रो इस्यु भएको 1959मा होइन, 1960मा उहाँले चीनको लागि युएनको सदस्यताको लागि यस्तो प्लिड गर्नुभयो होइन, कसैको धक नमानिकन भारत अमेरिका आदि भने अहिले यति बेला यति हामीले सहकार्य हामीले फाइदा लिनुपर्ने कुरामा अत्तो थापेर कङ्ग्रेस त्यति तल गिर्छ भनेर मैले कसरी अनुमान गर्नु, त्यस्तो मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन।
हस् हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाल चीन सम्बन्धका विशेष जानकार व्यक्तित्व, चीनका लागि नेपालका पूर्व राजदूत डाक्टर महेश मास्केसँग आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालको हितमा कति उपलब्धिमूलक रह्यो भन्ने सवालमा बिआरआई फ्रेमवर्कभित्रको 10 बुँदे सम्झौतासहित हामीले जान्ने र थप स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।